दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। निर्वाचन भाँड्न दुर्गा प्रसाई समूहले गर्दैछ यस्तो, विभिन्न ठाउँमा भेटिए बम। दुर्गा प्रसाईले जेलबाट गर्दैछन् यस्तो हरकत। कोशीका 120 स्थानमा बम डिस्पोजल टोली तैनात। माओवादी, काङ्ग्रेस र एमालेहरूले यसरी पैसा बाँडिरहेको खुलासा देशैभरिबाट हुन थाल्यो। यस्तो मौन अवधिको प्रयोग गर्दै पैसा बाँडेर मतदाता प्रभावित पार्नेमा सक्रिय। नेतृत्वको भुलचुकले धनुषा 1मा रासपाका मतदाता उम्मेद्वारविहीन, घन्टीमा छाप लगाए हुने बदर। उपत्यका पृतना नारायण हिटीमा प्रधान सेनापतिको निरीक्षण, लिखित जवाफ सहित दुर्गा प्रसाईलाई सर्वोच्चमा उपस्थित गराउन आदेश। निर्वाचन नजिकै जाँदा 7.5 लाख भन्दा बढीले छाडे उपत्यका। मतदाताका लागि कर्णालीमा सम्पूर्ण तयारी पूरा। यस्तो छ निर्वाचनमा खटिने कर्मचारीले पालना गर्नुपर्ने आचरण। निर्वाचन अवधिभर मौसम सफा रहने, वर्षा र हिमपातको सम्भावना छैन। निर्वाचनमा खटिने कर्मचारीलाई आयोगको निर्देशन, दलको प्रचार नगर्नु, स्वीकृति बिना विदेश नजानु। महोत्तरीमा फेला परेको शंकास्पद वस्तु सेनाले गर्यो डिस्पोज। सर्लाहीमा मतदान अधिकृत महतोको मृत्यु। गाडीमा आगजनी गर्ने परसाई समूहका दुई कार्यकर्ता पक्राउ। मौन अवधिमा सवारी साधनमा कडाई। निर्वाचन अवधिभर मौसम सफा रहने, वर्षा र हिमपातको छैन सम्भावना। महोत्तरीको बर्दिवासमा शंकास्पद वस्तु फेला। पाकिस्तानमा मतपत्र जोगाउन गणना स्थलमा 10 फिट अल्गो तारजाली। धनुषामा शंकास्पद वस्तु विस्फोट, दुई बालबालिका घाइते। यस्तो छ निर्वाचनमा खटिने कर्मचारीले पालना गर्नुपर्ने आचार संहिता। निर्वाचन हाई अलर्ट, 72 घण्टा सिमानाका ठप्प। मतदाता परिचय पत्र छैन, चिन्ता नगर्नुहोस्, यी पाँच मध्ये कुनै पनि एक कागजात देखाएर मतदान गर्न पाइने सरकारले सार्वजनिक गर्यो 2083 सालको सार्वजनिक सूची। घाँसे मैदान व्यवस्थापन गर्न नियन्त्रणमा डढेलो। उम्मेद्वारको पक्षपोषण हुने गरी समाचार सम्प्रेषणमा रोक। दर्शकवृन्द, अब भने पुरा समाचार। महोत्तरीमा शंकास्पद वस्तु फेला परेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत महोत्तरीको बर्दिवास र धनुषाको लालबन्दी जोड्ने रातो पुलमा दिउँसो करिब 3 बजेतिर शंकास्पद वस्तु भेटिएको छ। पुलमाथि शंकास्पद वस्तु भेटिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। उक्त वस्तु करिब 2 घण्टापछि गोरखनाथ गणको बम डिस्पोजल टोलीले डिस्पोज गरेको जानकारी आएको छ। त्यस्तै गाडीमा आगजनी गरेको आरोपमा दुर्गा प्रसाई समूहका दुई कार्यकर्ता पक्राउ परेका छन्। गाडीमा आगजनी गरेको आरोपमा दुर्गा प्रसाई समूहका कार्यकर्ता पक्राउ परेका हुन्। पक्राउ पर्नेमा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका घर भई चन्द्रगिरी नगरपालिका 6 बस्ने 28 वर्षीय सुमन बोहरा र चन्द्रगिरी 6 नै स्थानीय ठेगाना भएको 55 वर्षीय कृष्ण मिजार पक्राउ परेको जानकारी आएको छ। उनीहरूलाई काठमाडौँ उपत्यकाको अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको छ। अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काका अनुसार उनलाई चन्द्रगिरीबाट पक्राउ गरिएको छ। उनका अनुसार पक्राउ परेका दुवैजना प्रसाई समूहका कार्यकर्ता रहेका छन्। आगजनी भएको ठाउँमा दुर्गा प्रसाईको पर्चा समेत भेटिएको थियो। उनीहरूले सुकेधारा बा 7 च 1401 र नैकापमा BA 2836 नम्बरको गाडीमा आगजनी गरेका थिए। त्यस्तै देश निर्वाचनको सम्मुखमा छ। काठमाडौँबाट मतदान गर्न उत्साह बोकेर घर फर्किनेहरू बढ्दैछन्, तर इटहरीका सन्तोष तामाङ भने हातमा पासपोर्ट र हवाई टिकट बोकेर 4 दिनदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चक्कर लगाइरहेका छन्। दिनहुँ विमानस्थल पुग्छन्, उडान रद्द भएको सूचना पाएसँगै निराश भएर फर्किन्छन्। रोमानियामा रोजगारी गर्दै आएका तामाङ 2 महिनाको घर बिदा सकेर पुनः उतै फर्किन लागेका छन्। युद्धको प्रभावले गर्दा विमान रद्द भएपछि उनी 4 दिनदेखि विमानस्थलमा धाइराखेका छन्। उडान अनिश्चित भएकाले घर फर्किने स्थिति छैन। हरेक 24 घण्टामा विमान उडानको स्थिति बुझ्नुपर्छ। यस्तो अवस्थामा न भोट हाल्न घर जान पाइने भयो, न त उडान नै। निकै फसादमा छु, उनले गुनासो गरे। कोइलाली टिकापुरका प्रदीप रावलको नियत पनि यस्तै रहेको छ। उनलाई विदाई गर्न आमा र हजुरआमा 4 दिनदेखि विमानस्थल आएका थिए। छोरा विदेश विदाई गर्दा आमा रुँदै जानुभयो, म त्यहीँ छु। उनले भने घरै फर्के भन्नुहुन्छ। भोट हाल्न मन छ तर उडान छुट्ने डर छ। रावलले देशको प्रतिनिधि चुन्न पाउने नैसर्गिक अधिकार सदुपयोग गर्ने चाहना हुँदाहुँदै परिस्थितिका कारणले काठमाडौँमै अल्झिनु परेको उनले बताएका छन्। उनले भने पहिला विदेशमा दिए, अहिले स्वदेशमै हुँदा पनि भोट हाल्ने अवसर जुरेन, निकै दुःख लागेको छ। तामाङ र रावल मात्र होइन, अमेरिका, इजरायल र इरानबीच द्वन्द्वपछि मध्यपूर्व स्थित खाडी मुलुकमा जाने धेरै नेपाली प्रभावित बनेका छन्। देशमा रहेका नेपाली कसरी सुरक्षित हुने भनेर तनावमा छन् भने नेपालबाट विदेश जाने तयारीमा रहेका विमान उडान हुने हो कि होइन भनेर तनावमा देखिएका छन्।
यस्तै प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा अहिले मौन अवधि कायम छ। 21 गते राति 1 बजेबाट मौन अवधि सुरु भएसँगै चुनावी प्रचार प्रसार गर्न प्रतिबन्ध लागेको छ। तर यस्तो अवस्थामा आचार संहिता विपरीतका काम विभिन्न चलखेल हुन सक्ने भन्दै सुरक्षा निकाय चनाखो भएका छन्। एकीकृत निर्वाचन सुरक्षा कार्ययोजना 2082 अनुसार अहिले चारवटा सुरक्षा निकायले गस्ती पेट्रोलिङलाई तीव्र रूपमा अगाडि बढाइराखेका छन्। एकीकृत सुरक्षा योजना अनुसार नेपाली सेनाले गस्तीलाई तीव्र पारेको छ। बख्तर बन्द गाडी समेत निकालेर गस्ती अघि बढाइरहेको छ। मोटरसाइकल गस्ती पनि जारी राखेको छ। मौन अवधिको पहिलो दिन बिहान काठमाडौँ उपत्यकामा दुईवटा सवारी साधनमा आगलागी भयो। सुकेधारामा बा 7 प 1401 र नोइकापमा बिए 2836 नम्बरको गाडी आगजनी भयो। आगजनी भएको ठाउँमा दुर्गा परसाईको पर्चा भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी पवन कुमार भट्टराईले भनाइराखेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईले भक्तपुरको प्रहरीले फागुन 17 गते भक्तपुर स्थित निवासबाट पक्राउ गरेको थियो। परसाईले 5 दिन हिरासतमा राख्न प्रशासनले अनुमति दिएको थियो, तर अहिले उनी भक्तपुर हिरासत प्रहरीमा रहेका छन्। आगजनीमा संलग्न दुईजनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ समेत गरेको छ। पक्राउ पर्नेमा सुर्खेत वीरेन्द्रनगर नगरपालिका घर भई चन्द्रगिरी नगरपालिका 6 बस्ने 28 वर्षीय सुमन बोहरा र चन्द्रगिरी 6 बस्ने स्थायी ठेगाना भएका 55 वर्षका कृष्ण मिजार रहेका छन्। अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काका अनुसार उनीहरूलाई चन्द्रगिरीबाट पक्राउ गरिएको छ। उनका अनुसार पक्राउ परेका दुवैजना परसाई समूहका कार्यकर्ता रहेका छन्। परसाई समूहलाई निर्वाचन बहिष्कारको समय समूहमा प्रहरीले राखेको छ। परसाईसँगै विभिन्न 12वटा समूहलाई निर्वाचनमा सुरक्षा चुनौती बनाउन सक्ने भन्दै प्रहरीले निगरानी राखेको थियो, तर उनीहरूबाट अहिलेसम्म कुनै पनि त्यस्तो क्षति हुने काम नभएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेले बताएका छन्। त्यस्तै आजै सशस्त्र प्रहरी बलको टोलीले भक्तपुरमा एलायन्स राइफल र गोलीसहित एकजनालाई पक्राउ गर्यो। भक्तपुर सूर्यविनायक नगरपालिका 8 भुन्डोलबाट इन्सान राइफल र गोलीसहित गोर्खाको पालुङटार नगरपालिका 9 घर भएका 31 वर्षीय आयन सेडाई पक्राउ परेका छन्। भुटसेल बस्दै आएका उनीबाट राइफल र एसएलआरको 4 राउन्ड गोली, प्लास्टिक राउन्ड 2वटा र सर्ट गनमा लाग्ने राउन्ड 2वटा, खुकुरी 1 थान र सोको दाप 2 थान, बन्चरो 1 थान र सिरिन्ज 5वटा बरामद गरिएको छ। त्यस्तै मेडिकल व्यवसायी दुर्गा परसाईको पक्राउ प्रकरणमा कानुनी मोडमा पुगेको छ। सर्वोच्च अदालतले उनलाई नियन्त्रणमा राखेर विषयलाई गम्भीर रूपमा लिँदै 24 घण्टाभित्र अदालत समक्ष उपस्थित गराउन प्रहरी प्रशासनलाई स्पष्ट निर्देशन दिएको जनाइएको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले मंगलबार बन्दी प्रत्यक्षीकरणको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै यस्तो आदेश जारी गरेको छ। अदालतले आदेश प्राप्त भएको 24 समयदेखि 24 घण्टाभित्र लिखित कारणसहित परसाईलाई इजलासमा उपस्थित गराउन भनेको छ। यसले पक्राउ प्रक्रिया कानुनी रूपमा उचित थियो वा थिएन भन्ने विषयमा अब न्यायिक परीक्षण हुने संकेत गरेको छ। परसाईको पक्षमा अधिवक्ता सुरेश बोहराले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेको थियो। फागुन 17 गते भक्तपुरबाट पक्राउ परेका परसाईमाथि निर्वाचन बिथोल्ने प्रयास गरेको आरोप लगाइएको छ। यस घटनालाई कतिपयले राजनीतिक सन्दर्भमा पनि हेरिरहेका छन्, किनकि परसाईले फागुन 21 गतेको चुनाव बहिष्कार गर्ने घोषणा गरेका थिए। उनी यसअघि पनि विभिन्न मुद्दामा पक्राउ परेर छुट्दै आएका छन्। अब अदालतमा उपस्थित गराइदिन परसाईलाई थुनामुक्त गर्ने कि नगर्ने भन्ने अन्तिम निर्णय सर्वोच्च अदालतबाट हुनेछ। यो प्रकरणले आगामी दिनमा कानुनी तथा राजनीतिक दुवै क्षेत्रमा बहस सिर्जना गर्ने देखिएको छ। त्यस्तै बिहिबार हुन गइरहेको प्रतिनिधि सभा निर्वाचन लक्षित गर्दै काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुको संख्या बढिरहेको छ। निर्वाचनको दिन आफ्नो गृह जिल्लामा पुगेर मतदान गर्न सर्वसाधारण उपत्यका छान्ने क्रम बढेको छ। ट्राफिक प्रहरी नायक उपरीक्षक सुनिल जङ्ग शाहले हालसम्म करिब 7,50,000 भन्दा बढी व्यक्तिले उपत्यका छाडिसकेको जानकारी दिएका छन्। निर्वाचनका लागि उपत्यकाबाट बाहिर्ने क्रम बुधबार जारी रहनेछ। उनले भने सार्वजनिक यातायात साधनहरू खचाखच भरिएका छन् भने निजी सवारी साधनको आवागमन पनि उल्लेखनीय रूपमा बढेको छ। यात्रुको चाप बढेसँगै मुख्य राजमार्ग, बस पार्क तथा उपत्यकामा बाहिरिने नाकाहरूमा सवारी साधनको लामो लाइन देखिएको छ। शाहका अनुसार यातायात व्यवस्थापन थप सुरक्षित र व्यवस्थित बनाउन ट्राफिक प्रहरीको जनशक्ति वृद्धि गरिएको छ। सवारी साधनको चाप बढी हुने क्षेत्रमा आन्तरिक ट्राफिक प्रहरी परिचालन गरिएको छ भने आवश्यकता अनुसार सवारी साधनमा चाप व्यवस्थापनका लागि नजिकैको प्रहरी इकाइसँग संयमन गरी निगरानी बढाइएको छ। ट्राफिक प्रहरी नायक उपरीक्षक शाहले भने निर्वाचन सुरक्षामा खटिएका प्रहरीको टोली समेत यातायात व्यवस्थापनमा आवश्यक सहयोग गरिरहेको छ। यात्रु सुरक्षालाई प्राथमिकतामा राख्दै राजमार्गमा गस्ती बढाइएको र आवश्यकता अनुसार क्षेत्रहरूमा विशेष निगरानी गरिएको प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीले सर्वसाधारणलाई सुरक्षित र संयमित यात्रा गर्न, क्षमताभन्दा बढी यात्रु नचढाउन तथा ट्राफिक नियमको पालना गर्न आग्रह गरेको छ। लामो समय दूरीको यात्रा गर्दा सवारी साधनको अवस्था जाँच गर्न, सडक अवस्था जानकारी लिएर मात्र यात्रा गर्न सुझाव दिएको छ। त्यस्तै प्रधान सेनापति अशोकराज सिग्देलले उपत्यकाको पृतनाको निरीक्षण गरेका छन्। मंगलबार सिग्देलको नारायणहिटी उपत्यकामा पृतनाको निरीक्षण भ्रमण गरेका छन्। निरीक्षणको क्रममा उनले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षा एवं समग्र वस्तुस्थितिबारे जानकारी दिएका छन्। उनले यससँगै निर्वाचन सुरक्षामा विशेष ध्यान दिन समेत आग्रह गरेका छन्। यसअघि प्रधान सेनापति सिग्देलले 7 पृतनापतिको निरीक्षण गरिसकेका छन्। उपत्यका पृतनापति सहित सेनाका पृतना पनि रहेका छन्।
यस्तै फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरेर अफवाह फैलाएको आरोपमा 32 जनालाई प्रहरीले पक्राउ गरेको छ। निर्वाचनलाई प्रभाव पार्ने गरी विभिन्न सामाजिक सञ्जालमा भिडियो अपलोड तथा सेयर गरी झुटा खबर फैलाएको आरोपमा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको जनाइएको छ। उनीहरूलाई विभिन्न समयमा नियन्त्रणमा लिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। निर्वाचन आयोगले पनि प्रहरी प्रधान कार्यालय, प्रहरीकै साइबर ब्युरो लगायतका परिपत्र गरेर निर्वाचनमा अफवाह फैलाउनेलाई कानुनी दायरामा ल्याउन अनुरोध गरेको जनाइएको छ। उता पछिल्लो समय सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी नेत्री सोभिता गौतमले थारू र गुरुङ समुदायको निर्वाचनको समयमा बिक्ने समुदाय भएको बताएको दावी सहितको भिडियो क्लिप भाइरल भइरहेको छ। थारू र गुरुङ समुदाय सोझो भएको र पैसामा बिक्ने समुदाय रहेको भन्दै उनले टिप्पणी गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको हो। तर टेकपाना फ्याक्ट चेकको डेस्कमा अनुसन्धानको क्रममा उक्त दावी भ्रामक रहेको पाइएको छ। एउटै कुरामा अडिग रहन इमान्दार समाज भएकाले यस्तो गर्ने उनले बताएका छन्। तर टेकपानाको फ्याक्ट चेक डेस्कको अनुसन्धानको उक्त क्रममा भ्रामक रहेको पाइएको छ। एउटा कुरा अडिग रहने इमान्दार समाज भएकाले राजनीतिकमा पनि यो समुदायलाई गुरुङ थारूको फाइदा उठाइरहेको बताउँदै आफ्नो निर्वाचन क्षेत्रका स्थानीयवासीलाई सोभिताले एक महिना पहिला भाषण दिएकी थिइन्। तर यो समुदायलाई पैसाले किन्न सक्ने वर्गको रूपमा दलहरूले सोच बनाइराखेको भन्दै दिएको भाषणलाई तोडमोड गरेर सोभिताले थारू गुरुङ समुदायलाई पैसामा बिक्ने समुदाय बनाएको दावीसहित भरम फैलाएको तथ्य जाँचबाट पुष्टि भएको जनाइएको छ। अनलाइन न्युज पोर्टल आस्था ले सोभिता गौतमको भाषण क्लिप सेयर गरेको छ। गुरुङ र थारू समुदायका सोभितासँग दुखी समाचार कमेन्टमा शीर्षकमा 2 मार्च सोमबार राति 10:48 मा सोभिताले बोलेको देखिने भिडियो क्लिप सेयर गरिएको छ। भिडियोमा गौतमले यस्तो भनेको सुन्न सकिन्छ, गुरुङ समुदाय, थारू समुदाय, यो समुदाय चाहिँ वास्तविक भन्ने हो भने निकै सोझो समुदाय हो। भिडियो कट गरेर क्लिप थपिएको छ। हेर्नुहोस्, तपाईँ जस्तो इमान्दार र वर्ग समुदायलाई आज पैसाले किन्न सक्ने वर्ग हो भनेर यसरी सोच बनाइराखेका छन्। यसकारणले तपाईँहरूको समुदायप्रति धोका पनि धेरै हुन्छ, तपाईँहरूको समुदायलाई धोका पनि धेरै दिइन्छ। भिडियो कट गरेर क्लिप थपिएको छ। तपाईँलाई चाहिँ एउटाले भनेपछि हुन्छ यो समुदायलाई भन्ने किसिमको सोच राखिन्छ। तब जब जब निर्वाचन अन्तिम समय आउँछ त्यो अन्तिम समयमा भिडियो कट गरेर क्लिप थपिएको छ। तपाईँहरूलाई प्रभावित पार्न पनि यस भने नलिनुहोस्, भनिदिनुहोस् न, लिनुहोस्। तपाईँलाई कसैले दिन्छ भने तपाईँकै पैसा हो, चुनावको मुखैमा भए पनि दिन्छन्, लिनुहोस्, त्यो राख्नुपर्छ। तर भोट यो पालि इमान्दार नेतृत्व दिनुपर्छ, तर भोट यो पालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्छ। यो भिडियोलाई कट गरेर उनीहरूले भिडियो अफवाह फैलाएका छन्।